मिठो भयो है आजको झालमुरी चाहिँ।
ल यहाँ हेर, यो काकाको तमासा।
झुक्काउँछ है कोक्ताले पनि माछाको पिस जस्तो देखाएर। बारीमा लाने झालमुरी? आज भने चाहिँ झालमुरी बारीमा खाइने रहेछ। के के हाल्यो हौ बुढी?
हुचिन छैन है?
कि उयो हाल्ने?
दामी भएको।
प्याज हाल्यो, प्याज?
हालेँ नि, अब धोक्रीमा हालेको।
ट्याप्पै बान्नुपर्छ यसलाई त, हावा गयो भने मिठो हुँदैन अहिले है, फेरि ओसिन्छ बारीमा। दीपिका, पानी बोक्यौ न? छुरी पनि बोक्दै है।
छुरी हालेँ, एकदम रेडी। नमस्ते, गुड मर्निङ सबैलाई। हामी चाहिँ फेरि दाउरामा लाग्यौँ है आज, यी हतियार बोकेर।
ल, भाउजूले।
लागेको। दाउरामा, दाउरा।
दाउरामा।
हजुर। रिवाज।
चिप्लो छ नि, अवस्था खराब। डेन्जर।
रास्ता बहुत खराब है। अब यो छोरा कस्तो चिप्ले बाटो, सबै चिप्लो नि त।
गम्बुट पनि चिप्लो, बाटो पनि चिप्लो।
काकीले
सोध्दै थियो अरे, भनिदिनु ल सबैलाई भन्दै थियो। को काकी? को र काकी? उयो प्रणिताहरूको आमा।
ए, ए, आउनु भएको रहेछ?
आउनु भएको रहेछ। आमालाई। अब घेर्छ नि, दिपिकालाई त घेर्छ त साँच्ची होला, अझै काबु भएको।
अन्त कहिले अर्को धोती लानु फेरि? यो महिलाले अर्को पनि धोती लाउनु दिँदैन थियो फेरि। त नलिएको चाहिँ बिजोगै भयो।
भाइले चाहिँ उयो बाटो बनाइदिनु नि। त्यो बाटो। यताबाट बनाइदिनु न बाटो भनेको।
बाटो बनाइदिनु?
त्यो सिधा सिधा घाँस निकाल्नु न, कस्तो दामी छ।
पहिला गाईले खाने चाहिँ निकाल्नु।
गाईले खाने?
गाईले खाने।
के भन्छ यो त? एकछिन बाटो बनाइदिइहाल्छु ल। बाटो हिँड्ने बाटै रहेनछ नि त हौ, जङ्गल।
कस्तो डरलाग्दो भएको छ है हाम्रो चाहिँ।
साथी हो, जङ्गल फाँड्दै।
लु हिँड्नु त रोशनी।
हिँड्दा भयो।
भयो, भयो, अन्त म हिँड्छु।
यो बाटो चाहिँ फुत्तै निस्किन्छ नि त हो। मान्छे आयो।
यहाँ त तर उयो पनि हुन्छ नि हौ, जोगा है, चिसोले लाग्छ नि। आया! यस्तो हुँदैछ है, आम्बो। खोन्द्रा खोन्द्रा परेको छ।
यो झरनामा पहिला मुनि माछा पाउँथ्यो, आजकल त पाउँदैन होला। पहिला माछा हुन्थ्यो नि यहाँ भाउजू, तर अहिले त सबै त उयो भएछ। पौडी पनि खेल्थ्यौँ। बल्ल दामी छ यहाँ। हेर, पहिला पौडी खेल्थ्यौँ हामी यहाँ के, अहिले त सबै भलले पुरेछ हौ। लु है, झालमुरी खाउँ है, अब भोक पनि लाग्यो। हात राम्रोसँगले धुउँ है झालमुरी खानेहरूले।
यहाँ बस्नु त चाहिँ। के?
बल्छी। तर बल्छीको उयो चाहिँ छ होला माछा है।
जाउँ।
लु सिधो जाऊ, जाऊ, जाऊ। अहिले माछा अहिले हेर्नु, पहिला खाइहाल खाजा। त्यो पाइप नछुइदेऊ है। यस्तो भयो है हाम्रो आजको खाजा।
खान्छ पनि बोलेको।
रहेछ माछा। अलिक ठुलो ढुङ्गाको फेदतिर हेर न अन्त, त्यहाँ पो पाउँछ त माछा त, कहाँ सानो सानोमा हेरेको। ठुलो छ। ल ए, ल। मिठो भयो है आजको झालमुरी चाहिँ। त गयो? ए, हराङरै छोड्यो नि त भाइ।
लग्यो। गयो। एकछिन ल, यहाँबाट ल्याउँछु म फेरि।
ओइ, पानी बेसी नखेला।
दाउरा ल्याऊ अघि तिमीले। भयो भन्छु।
कसै फेरि।
कतिवटा छ? आमामाम, भक्कु बनाएछ त।
दामी त।
उयसमा हाल्नु नि, बोतलमा हाल्नु दिनु न रसुन, भोलि हुन्छ त धुँदा। छोडिदिएको? छोडिदिए, छोडिदिए पानीमा।
ल, यो चाहिँ माथिबाट खेलेको।
ला, एउटा त अड्क्यो पनि। अब कहाँ त्यो जान्छ त मुइ।
खेलिदिनु।
खेलिदिनु ल। एकछिन है। हात फेरिराखेको छु नि।
दिपिका, खाना पकाउँदैछौ?
नुहाएर पनि आउनुभएको?
हँ?
नुहाएर पनि आउनुभएको?
अँ, नुहाएँ हौ, सकेँ। पानी कम्ती न कम्ती रहेछ नि हौ तल घरमा। के बनाएको?
कोक्ता बनाएको।
कोक्ता? ए, कोक्ता बनाउने? अच्छा, दामी बनाएछ है। अब यो चाहिँ यसको ग्रेभी। यस्तो हतारमा त कोक्ता नबनाउनु पर्थ्यो नि त अन्त। यस्तो थाकेको बेला, गलेको बेला त नबनाउनु नि अन्त।
बनाउनु पर्छ नि हौ।
खाना खाएर नुहाउने कि अहिले नै नुहाइहाल्ने?
खाना खाएर नुहाउँछु नि, पानी तातिएकै छैन नि। पानी तातिएर चाहिँ नुहाइने नि त।
लु है, कोक्ता रेडी भएछ है। माछा जस्तो पो देख्छ त कोक्ता पनि। झुक्काउँछ है कोक्ताले पनि माछाको पिस जस्तो देखाएर। दामी बनाएछ है, दामी।
लु है खाएको।
ल ल, खाउँ खाउँ। लु खाउँ है। आमा, खा ल। लु दिदीको खाउँ है।
खाउँ खाउँ।
मिठो भएछ।
हाम्रो अन्सुले योपालि कोक्ताहरू नखाइ गयो।